माघदेखि त फुल्छ सर, अब फुल्ने बेला भयो।
ए अब माघदेखि फुल्छ।
हजुर, माघदेखि फुल्छ।
हजुर।
तर यसको प्रपर ज्ञान चाहिँ मैले अहिलेसम्म लिनु सकेको छुइनँ, यसलाई कसरी फुलाउने। जस्तै हामी भन्दा पनि जस्तै पारीको मान्छेहरूलाई धेरै ज्ञान हुँदो रहेछ क्या, हामी त्यही भगवान्।
ए उता इन्डियातिरको।
हजुर, अब उनीहरूकै मान्छे आउँछ लाउँछ, विभिन्न केमिकलहरू लाउँछन् होइन, उत्पादन राम्रो गर्नु सक्छ। मैले त अहिलेसम्म दिएको छुइनँ, कसरी रोप्ने के भन्ने पनि भएन र आफ्नो बुद्धिले भ्याए अनुसार रोपियो।
हजुर हजुर हजुर।
तर अलिकति कन्जस्टेड भएछ यो होइन, कन्जस्टेड।
ए अलिकति कन्जेस्टेड साँघुरो भइदियो।
हजुर, त्यो त्यही हो।
हजुर।
तर अब वन एउटा उनीहरूले अब आफ प्रकृतिको नियम हो, उनीहरूले आफै आफै मिलाइहाल्छ, साइज त मिलाउँछ, उनीहरूले आफै मिलाउँछ।
साइज मिलाउने लागि माटोहरू चाहिँ कस्तो चाहिने रहेछ, केही अनुभव गर्नुभयो?
माटो चाहिँ बलौटे माटो, जस्तै पानी जमिनु भएन।
हजुर।
जस्तै मेरो छिमेकीले उहाँ लाउन कोसिस गर्नुभएको थियो, हजुर, त्यहाँ सफल भएन, किनभने त्यहाँ चाहिँ बर्खामा धेरै पानी आउँछ।
यो परतिरपट्टि। दर्शकवृन्द, आज चाहिँ म एउटा लिची बगानमा आएको छु। यो लिची बगान, यो लिची, यसमा यो बगानमा चाहिँ लिची, कटहर, साथसाथै कागती अनि दालचिनीहरू लगाइएको छ भन्ने कुरा सुने पश्चात चाहिँ म यो ठाउँमा आएको हुँ। अब यो कसले खेती गर्नुभएको छ भन्ने कुरा चाहिँ म यो खेती गर्नुहुने कृषकसँग भेटेर केही कुराकानी गर्नेछु र लिची रोप्दाखेरि अपनाउनु पर्ने तरिकाहरू, अपनाउनु पर्ने सावधानी र लिची खेती सम्बन्धी चाहिँ सम्पूर्ण कुराकानीहरू म यसै भिडियो मार्फत ल्याउनेछु। यो चाहिँ जस्तो अहिले मल ल्याउनु भएको यो पर, ए यो के सेफ्टी ट्याङ्कीहरू हो कि गाईबस्तुको हो?
हजुर हजुर, गाईबस्तुको मिलाएर ल्याएको।
ए गाईबस्तुको मिलाएर ल्याउनु भयो, गाईबस्तुकै मल प्रयोग गर्नुहुन्छ ज्यादा जसो चाहिँ है?
हजुर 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 हजुर, गाईबस्तु 4-5वटा छन् मसँग, 5वटा जति छन् अहिले।
ए
ए 3 र 5वटा छ गाई, 5वटा गाई, 3टा सुँगुर छन्, बाख्रा 3-4वटा छन्।
पाँचवटा। हजुर। ए हजुर। ए त्यसरी गर्नुहुन्छ।
हजुर हजुर
अनि तपाईँसँग अहिले ए हुन्छ, एकछिन सहयोग गर्नुपर्ने भयो।
हजुर, हुन्छ हुन्छ हुन्छ।
यो के को बोट दाजु यो? ए यो ठ्याक्कै अगाडि छ नि।
यो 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 हाम्रो तेज के भन्छ, दालचिनी।
ए दालचिनी रोप्नु भएको?
हजुर हजुर,
ए यो चाहिँ कति रोप्नु भएको छ? निकै रोप्नु भएको छ क्या?
यो 6-7वटा छ।
6-7 वटा।
हजुर, तर साह्रै ढिलो बढ्दो रहेछ, साह्रै ढिलो।
साह्रै ढिलो भयो। यो कति वर्षको बिरुवा हो?
यो 5-6 वर्षको भइसक्यो, यसलाई स्याहार पनि पुगेन, जस्तो खेत धेर भएकोले आफै गर्नुपर्ने भएकोले त्यो अब हुन्छ हुन्छ।
हजुर। ए एकछिन उहाँलाई सहयोग गर्नु पऱ्यो हामीले?
हजुर, भाइलाई सहयोग गर्छु।
ए ल ठिक छ, अनि त्यस पछाडि कुरा गरौँ ल।
हजुर, हुन्छ हुन्छ।
ल। ए यो के छ जस्तो प्रत्येक बोट बोटमा राख्नुहुन्छ कि अथवा
हजुर, प्रत्येक बोट बोटमा।
ए पाइप उचाल्दै प्रत्येक बोट बोटमै लानुहुन्छ?
हजुर हजुर,
ए अब यति गरेपछि चाहिँ
यो गरेपछि मौलाएर आउँछ, लिची पनि धेरै फल्छ।
हजुर हजुर।
अब फुल्ने सिजन भयो।
ए फुल्ने सिजन भइसक्यो।
हजुर, अब माघदेखि फुल्छ, त्यसैले।
हजुर। ए यो यसरी चाहिँ यो पुरै मौलाएर आउने भयो यो मलले।
हजुर हजुर, यसले गर्दा धेरै राम्रो भएर जान्छ।
हजुर राम्रो हुन्छ है।
हजुर,
ए तपाईँलाई पो काम गर्दा मैले अल्मल्याउने भएँ अहिले।
ठिकै छ। कहिले कहिले सर म भयो भाइ अर्कोमा हुन्छ, यति भयो हुन्छ। मल भनेको थोर थोरै सबैलाई पुऱ्याउनु पऱ्यो नि त मेरो भाइ।
यसलाई सिँचाइ चाहिँ गर्नुपर्छ पर्दैन दाजु?
हजुर, पर्छ पर्छ पर्छ।
पर्छ है।
हजुर, अस्ति मात्र गरेको छु सिँचाइ।
ए हजुर। ए सिँचाइ हिजो अस्ति मात्रै गर्नुभयो।
हजुर हजुर, अब
दाइ नमस्कार।
नमस्कार,
दाइ हजुरको परिचयबाट सुरु गरौँ।
मेरो नाम चाहिँ मणिन्द्र मुखिया, बिर्तामोड 10 सैनिक बजारमा स्थायी बसोबास गरिरहेको छौँ।
हजुर। बिर्तामोड 10 सैनिक बजार।
हजुर, गर्दै।
यो तपाईँको फार्म है यो?
हजुर, फार्म कृषि भूमि।
हजुर। के के यो अहिले तपाईँले के के लगाउनु भएको छ? जस्तो अब यतापट्टि कागतीहरू पनि देखिँदैछ होइन, अनि उता के के छ?
हजुर,
यो के के को बोटहरू हो?
यो म अहिले चाहिँ मल्टी एउटै भन्दा पनि धेरै चिजहरू चाहिँ लाएर गइरहेको छु।
हजुर हजुर
यो मैले चाहिँ कस्तो भयो भने, मैले काठमाडौँमा त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा पढ्दा, ग्रामीण विकासमा पढ्दा एकीकृत मल्टी कृषि प्रणालीको बारेमा पढेको थिएँ र त्यसैलाई नै उपयोग गरिरहेको छु अहिले।
हजुर हजुर। कृषि प्रणाली। हजुर। ए
जसले त्यहाँ चाहिँ एकअर्कामा उनीहरू आत्मनिर्भर होस् क्या, जसले एउटाले केही भएन भने अर्कोले, अर्कोले भने एकअर्कामा सपोर्टिभ भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मेरो व्यक्तिगत विचारमा चाहिँ।
हजुर हजुर। त्यो भएर तपाईँले यसरी गर्दै हुनुहुन्छ।
हजुर हजुर,
अथवा यो कागती चाहिँ कुन जातको कागती हो?
यो चाइनिज कागती भन्छ, यो मार्केटमा राम्रो छ। यसपालि नगरपालिकाले, मेरो माथि पनि छ, नगरपालिकाले धेरै रुचाइदिनु भयो र नगरपालिकाको सरहरूले पनि यसलाई विस्तार गर्नु, यसको मार्केटको बारेमा चिन्ता नगर्नु, हामीले दिन्छौँ भन्नुभएको छ।
हजुर हजुर हजुर।
ए यसमा जस्तो यसको गुणहरू अलिकति भनिदिनुहोस् न मलाई, अलिकति नजिकै जाउँ न है।
यो अलिकति ठुलो हुन्छ, दाना हुँदैन होइन।
हजुर।
यो चाहिँ माथि झन् धेरै छ, फल्दै पनि छ, माथि चाहिँ धेरै छ होइन सर।
ए माथि चाहिँ हजुर, यहाँ चाहिँ थोरै छ।
यहाँ त भर्खर यसपालिदेखि उता ठुल्ठुलो बोट छ, यसको ठुलो हुन्छ र अनि दाना हुँदैन, धेरै रस आउँछ सबैभन्दा।
हजुर, रस धेरै आउने।
हजुर, रस धेरै आउँछ।
यो बिरुवाहरू कलमी बिरुवा हो कि बिजु बिरुवा नै हो?
अनि हजुर, कलमी, सब कलमी, कलमी हो सर।
यो सबै कलमी हो। त्यसको चाहिँ बिजु बिरुवा निकाल्न अलिकति गाह्रो रहेछ।
हजुर, त्योभन्दा नि कलमीबाट चाहिँ छिटो उत्पादन। जस्तो यसको कागती त के राम्रो लाग्यो भने तपाईँले आज एकै वर्षमा कलमी गरेको एकै वर्षमा फल दिने क्या।
यो चाहिँ हजुर
हजुर, अचम्म, म त्यो अचम्म लाग्यो। अहिले कलमी गरेको छु, दुई तिनवटा फुल्दैछ।
अहिले भर्खरै।
हजुर, भर्खरै पनि।
हजुर हुन्छ, ठिकै छ। तपाईँको कागती पनि हेरौँला होइन।
हजुर
अनि यो अहिले यो हामीले झुप्प त्यो सानो ठिक्कको बिरुवाहरू एकदम झ्याप्प देखिरहेको छौँ यतापट्टि है।
हजुर हजुर हजुर।
यहाँ चाहिँ के के छ? यो सुरुमा हाम्रो लिचीबाटै सुरु भयो।
लिची छ, अनि हाम्रो दालचिनी भयो, अनि तेजपत्ता, अनि अम्बोक पनि छ, अनि अमला 2-3 बोट छ, कटहर।
हजुर, दालचिनी। हजुर, यो हजुर हजुर। यो दालचिनी र तेजपत्ता फरक हो?
एकदम फरक फरक छ। चिनी चाहिँ त्योभन्दा बढी यसको चाहिँ उतो हुँदो रहेछ हौ सर। के भन्छ यसमा स्मेल, के भन्छ सुगन्ध, सुगन्ध यो जस्तो दाल त्यसको भन्दा यसमा बढी सेन्ट आउँछ सर।
हजुर हजुर, त्यो तेजपत्ता भयो
हजुर, तेजपत्ताको भन्दा राम्रो त दालचिनी लाग्यो सर।
यो चाहिँ। हजुर, तर जस्तो बढ्ने कुरामा चाहिँ कुन छिटो बढ्ने रहेछ फेरि?
हजुर, बढ्ने त यो धेरै छिटो बढ्छ, यो कम बढ्छ। यो 5-7 वर्ष भइसक्यो सर। यो स्याहार पनि नभएर हो, नभ्याएर पनि हो।
हजुर,
स्याहार भएको त अलिक बढेको छ, स्याहार भएको अलिकति बढेको छ, यो त अलिक छैन।
ए स्याहार भएको चाहिँ अलिक बढेको। हजुर,
तर यो त धेरै छिटो बढ्छ, स्याहार नगरे पनि धेरै छिटो बढ्दो रहेछ यो चाहिँ।
ए यो चाहिँ जस्तो हामी यो अगाडि लिची देखिरहेछौँ है, यो लिचीहरू चाहिँ कति छ तपाईँसँग अहिले, कति बोट छ
हजुर हजुर हजुर। लिची अहिले यस्तो खालको 50वटा जति छ।
यो खालको चाहिँ?
हजुर, तर पहिला जस्तै त्यतिखेर मैले रोप्दा युट्युबहरूको पनि त्यति चलन थिएन, कसरी रोप्ने के भन्ने पनि भएन, र आफ्नो बुद्धिले भ्याए अनुसार रोपियो।
हजुर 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 हजुर।
तर अलिकति कन्जस्टेड भएछ यो होइन, कन्जस्टेड।
ए अलिकति कन्जस्टेड साँगुरो भइदियो।
हजुर, त्यो त्यही हो।
हजुर,
तर अब वन एउटा उनीहरूले अब प्रकृतिको नियम हो, उनीहरूले आफू आफै मिलाइहाल्छ, साइज त मिलाउँछ, उनीहरूले आफै मिलाउँछ, मिलाउँदो रहेछ।
साइज मिलाउने। हजुर, अब यसलाई रोप्दाखेरि नि जस्तो अहिले अब तपाईँको अनुभव हो, त्यति बेला चाहिँ तपाईँले प्राविधिक ज्ञान पनि पाउनु भएन भन्नुभयो होइन।
हजुर हजुर, पाएन, केही पाइएन पाइएन।
अहिलेको आफ्नो अनुभवमा चाहिँ जस्तो अहिलेको आफ्नो अनुभवमा तपाईँले रोपिराख्नु हुँदाखेरि चाहिँ यसको लागि माटोहरू चाहिँ कस्तो चाहिने रहेछ, केही अनुभव गर्नुभयो?
हजुर हजुर। माटो चाहिँ बलौटे माटो, जस्तै पानी जमिनु भएन।
हजुर,
जस्तै मेरो छिमेकीले उहाँ लाउन कोसिस गर्नुभएको थियो, हजुर, त्यहाँ सफल भएन, किनभने त्यहाँ चाहिँ बर्खामा धेरै पानी आउँछ, जमिने भएकोले यस्तो डाँडा खेतै चाहिँदो रहेछ सर।
यो परतिरपट्टि। हजुर, यसलाई चाहिँ डाँडा खेतै चाहियो।
डाँडा डाँडा फलफुललाई प्रायः जसो सबै डाँडा नै चाहिँदो रहेछ सर।
हजुर,
सर र बर्खाको पानी सट्टैसँगले बगेर जाओस् क्या, नजमियोस्।
बगेर जानु पर्यो है।
हजुर हजुर
ए अब यो लिचीहरू फुल्न थालिसकेको छ तपाईँको यो बोटहरू?
हजुर हजुर। अब माघदेखि त फुल्छ सर, अब फुल्ने बेला भयो।
ए अब माघदेखि फुल्छ।
हजुर, माघदेखि फुल्छ।
हजुर,
तर यसको प्रपर ज्ञान चाहिँ मैले अहिलेसम्म लिनु सकेको छुइनँ, यसलाई कसरी फुलाउने। जस्तै हामीभन्दा पनि जस्तै पारीको मान्छेहरूलाई धेरै ज्ञान हुँदो रहेछ क्या, हामी चाहिँ भगवान्।
उता इन्डियातिरको।
हजुर, अब उनीहरूकै मान्छे आउँछ, लाउँछ, विभिन्न केमिकलहरू लाउँछन् होइन, उत्पादन राम्रो गर्नु सक्छ। मैले त अहिलेसम्म दिएको छुइनँ।
ए जस्तो यो अरूले जसले ठेका दिनुहुन्छ त्यहाँ चाहिँ उनीहरूकै मान्छे आउँछन्।
हजुर हजुर, उनीहरूकै मान्छे आउँछ, उनीहरूकै के भन्छ, उनीहरूले औषधि लाउँछन्, उनीहरूले सम्पूर्ण गर्छ, त्यसको उत्पादन यति राम्रो हुन्छ है।
हजुर
र अनि एउटा त्यही हो, अब हामी चाहिँ प्राविधिक ज्ञान पनि नभएकोले जे पर्छ अब मलहरू गऱ्यो, त्यो सामान्य युट्युबमा हेरेको उत्योहरू गऱ्यो, प्राविधिक ज्ञान पाइँदैन, त्यही हो सर।
हजुर हजुर। जस्तो अब अहिले तपाईँले यो घोलेको मल हाल्दै हुनुहुन्थ्यो होइन, तपाईँ चाहिँ यसरी मलहरू चाहिँ घोलेरै लगाउनुहुन्छ प्रायः?
हजुर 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 हजुर। घोलेर पानी, मोटर पनि छ, मोटरले पानीले आजको त्यो घोलेर लगाएको।
हजुर, ए उतै घोलेर ल्याउनु भयो।
हजुर हजुर।
जस्तो तपाईँ वर्षमा चाहिँ यो लिचीलाई कतिपटक जति मल लगाउनुहुन्छ?
वर्षमा मैले अहिलेसम्म लगाएको भनेको 2 खेप मात्र लाउँछु सर, फल्ने सिजन मात्र।
दुई खेप मात्र लगाउनुहुन्छ। हजुर।
हजुर, यो त्यति राम्रो स्याहार गर्नु सकिएको छैन, आफ्नो पनि कमजोरी हो होइन।
ए जस्तो अब हजुर
अब यसलाई गर्दा पनि तपाईँले व्यावसायिक रूपमा गर्दा पनि धेरै खर्च लाग्छ, त्यो युट्युबमा हेरेर छ, अनि प्रकृतिले आफ्नो काम गरिरहन्छ भनेर सोचे ठिकै मात्र, जति प्रकृतिले दिन्छ।
हजुर, आफू पनि गर्दै गर्ने, प्राकृतिक रूपमा पनि जति हुन्छ हुँदै गर्छ।
हजुर, प्रकृति। हजुर हजुर हजुर
ए जस्तै माघमा फुल्छ भन्नुभयो होइन,
हजुर हजुर। फुल्नु सुरु अब माघदेखि गर्छ सर।
अहिले चाहिँ फुलेको छैन।
हजुर, सुरु ठ्याक्कै अब यो मल भयो, अब यसले मजाले उत्पादन दिन्छ जस्तो लाग्छ।
ए यसपालि तपाईँले गत वर्ष पनि फलाउनु भयो?
हजुर,
तपाईँको बोटहरू त सानो सानै रहेछ।
फलाइयो त। हजुर, तर हामीलाई जस्तो मलाई चाहिँ अब अहिलेसम्म म मार्केटिङ गर्नु जानेको छुइनँ अहिलेसम्म, मार्केटिङको ज्ञान नभएर पनि होला।
हजुर,
बिचौलियाले धेरै खाइदिने। जस्तो मार्केटमा 200 रुपियाँ रहेछ पहिला होइन, 40 रुपियाँ केजीले बेच्यो भनेपछि।
हजुर। ए तपाईँले?
हजुर, मार्केटमा बुझ्दा 200 रहेछ, आफूले 40 रुपियाँ केजी बेच्यो जम्मा।
होइन ठिक छ जम्मा होइन। तर यस्तो छ नि त, अब यसपालि त तपाईँको यो फुल छ फल छ होइन, अब यो भिडियोमा म तपाईँको नम्बर पनि राखिदिन्छु नि त।
हजुर हजुर हजुर
त्यो भइसकेपछि त तपाईँकोमा यहाँ फलिसकेपछि पक्कै पनि अब त डिमान्ड होला।
हजुर, होइन नगरपालिकाले ल्याइदिन्छु भनेको छ यसपालि चाहिँ, नगरपालिकाले समन्वय गरेर, होइन व्यापारी भन, नगरपालिकाले आफ्नै अहिले दोकानहरू खोलेको छ।
ए नगरपालिकाले? ए व्यापारी ल्याइदिन्छु भन्नुभएको छ? ए अहिले नगरपालिकाले दोकान खोल्दैछ, बिर्तामोड नगरपालिकाले?
हजुर हजुर, उनीहरूको आफ्नै, हजुर, उहाँहरूको प्राविधिकहरू अस्ति 2-3 जना आउनुभएको थियो हाम्रो तामाङ दाईहरूले।
हजुर। ए ए हजुर।
अब भाइ यसपालि चाहिँ नबेच्नु, अब हामी नै गर्नुपर्छ भन्दै हुन्थ्यो। अनि हुन्छ नि त दाई भनेको थिएँ।
ए ए
अब त्यसैले मार्केटकोमा चाहिँ समस्या हुँदैन कि जस्तो लागेको छ।
यसपालि चाहिँ हजुर।
हजुर, अब हेरौँ उहाँहरूले।
तपाईँले यो लिची यहाँ रोप्नु भएको छ, उतापट्टि के के छ तपाईँको?
हजुर, उतापट्टि सुपारी पनि छ। अहिले अब झापामा सबैले लगाइरहेका छन् सुपारी।
हजुर।
अब भविष्य कस्तो हुन्छ के हुन्छ थाहा छैन।
तर पनि तपाईँले पनि सुरु चाहिँ गर्नुभयो।
अहिले पनि अझ सुपारी लगाइरहेको छ, सुपारी छ, लिची र अब उता त धान खेतीहरू भइगयो।
हजुर। ए यतापट्टि अब जस्तो सुपारी भयो, अमकहरू पनि लाउनु भएको छ
हजुर हजुर, अम्बकहरू यहाँ जस्तो जम्मै प्रकारको भेराइटी छ सर, लगभग लगभग।
यसमा है?
हजुर, अब उतो पनि छ, के भन्छ हाम्रो
यो अमला।
अमला, अमला पनि छ।
हजुर। तपाईँले जब यो लिचीहरू ल्याउनु भयो नि, लिचीहरू रोप्दा चाहिँ तपाईँले कसरी रोप्नुभयो?
हजुर, लिचीहरूलाई सामान्य तरिकाले खाडल खन्यो, मल लायो, त्यति हो सामान्य तरिका, त्यति धेरै पनि खनिन।
खाडल कति गहिरो? लगभग
अब उताले त 3 बाई 3 को भन्छन्, के भन्छन्, मेरो त्यही लगभग 1.5 बाई 1.5मै खन्यो, 1.5मै खनेर गरेँ।
1.5 बाई 1.5मै खनेर तपाईँले रोपिदिनु भयो।
हजुर,
तर पनि बोट त राम्रै रहेछ।
राम्रै छ अहिलेसम्म चाहिँ ठिकै छ, रोकसोक छैन।
हजुर, रोकसोक छैन है।
हजुर हजुर,
जस्तो अनि तपाईँले रोप्नु हुँदाखेरि चाहिँ कि सुरुमा मल पनि प्रयोग गर्नुभयो खाडलहरू खनेर?
खाडल खने त्यो सामान्य गाईबस्तुकै आफ्नै मल प्रयोग गर्यो, अर्ग्यानिक मल, अर्ग्यानिक मल अरू त लगाइएको छैन अहिलेसम्म।
ए हजुर।
युरिया डिएपीहरू त लाउनु त भन्छ, लगाइएको छैन सर।
तपाईँ चाहिँ अर्ग्यानिक नै, जस्तो अब अघि हाम्रै अगाडि पनि मल लगाइरहनु भएको थियो होइन, भनेपछि तपाईँले यो लिची खेती सम्बन्धी तपाईँलाई त्यत्रो ज्ञान नभए पनि आफ्नै तरिकाले गरिरहनु भएको छ।
हजुर हजुर, पुरै अर्ग्यानिक त छैन छैन केही। हजुर हजुर, केही छैन, मलाई 0% ज्ञान, जिरो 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 छ।
जिरो। ए हुन्छ, हामी यतापट्टि यो तपाईँको अम्बाको त्यो अम्बकको बोटहरूतिर पनि जाउँ होइन।
हजुर हजुर हजुर
यो जस्तो अब कागती यता पनि लाउनु भएको रहेछ, जस्तो अब सुपारी यहाँ छँदैछ होइन, सुपारी पनि लाउनु भएको छ।
हजुर हजुर, सुप्पा अम्बो पर पनि छ, ल 6-7 बोट छन्।
अम्बक चाहिँ कति छ अहिले तपाईँसँग?
यो चाहिँ अब बर्खामा त्यही धान रोप्दा ओर्दा खानु साह्रै राम्रो
हजुर हजुर हजुर। ए यो बिक्री वितरण चाहिँ गर्नुभएको छैन?
छ। अम्बा चाहिँ हामी मान्छेलाई धेरै उतो हुन्छ, दिन्छौँ, खान्छौँ, त्यही हो।
ए ए जति फल्छ छिमेकमा बाँडेरै खानुहुन्छ।
अनि गाईबस्तुलाई खोले, हजुर, अनि खोले खायो, गाईबस्तुले खोले खानुहुन्छ, त्यही हो सर।
हजुर हजुर। ए गाईबस्तुले खोले।
हजुर
ए ए अम्बा पनि राम्रो रहेछ नि त बोटहरू त।
हजुर, राम्रै छ, राम्रै फल्छ, राम्रै फल्छ, मजाले फल्छ।
हजुर हजुर। कटहरहरू चाहिँ कति रोप्नु भएको छ?
कटहर लगभग 26-27 वर्ष छ, तर बाक्लो छ सर, बाक्लो भयो, बाक्लो छ, तर त्यही हो, यो लोकलै हो, लोकल लोकल सर।
26-27। निकै बाक्लो भयो है। कटहर चाहिँ यो कुन जातको कटहर, कुन जात भन्छ? लोकल, सबै लोकल।
ल हजुर, 12 मासे भनेर रोप्यो त्यो जस्तो मलाई के चाहिँ लाग्यो भने सर, हाइब्रिड भन्दा पनि हामी ठाउँ अनुसार लोकल भयो भने पानी पनि सहने, जे पनि सहने हुँदो रहेछ क्या।
हजुर हजुर।
उसलाई मल दिए पनि ठिकै छ, नदिए पनि ठिकै छ, जस्तो भयो भने फल दिन्छ उसले।
जस्तो भए पनि। हजुर। यो यतापट्टि चाहिँ सबै कटहर हो उता परिसम्म?
हजुर, कटहर लिची पनि छ सर, लिची छ, कटहर लिची आँप आँप।
ए कटहर लिची यो मिसिएको छ सबै बगानमा, आँप कटहर लिची होइन।
हजुर हजुर, अब यसमा अब उयो खाली भएको ठाउँमा सबै अमिलो लाउँछौँ, त्यही होस्।
हजुर। यो कटहर फल्न थालिसक्यो हो?
अँ, फल्नु थालिसकेको छ, फल्नु थालेको छ, सब्जीमा खाइन्छ, अनि आफन्तहरूलाई छरछिमेकीहरूलाई दिन्छ सर, त्यही हो।
हजुर। ए
यसलाई व्यवहार छैन सर अहिले।
हजुर। ए ए भनेपछि कटहर त्यसो अहिलेसम्म चाहिँ खेती गर्नुभएको छ, तर व्यावसायिक बिक्री वितरण चाहिँ अहिलेसम्म भएको छैन।
हजुर, छैन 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 छैन, केही छैन त्यस्तो चाहिँ।
ए अब चाहिँ के छ, अब चाहिँ व्यावसायिक हिसाबले गर्ने भन्ने सोच आउँदैछ कि?
व्यावसायिक भन्दा पनि खोयो सर, अहिले त म त अलमल्ल छु। व्यावसायिक भन्दा भगवान्ले जस्तो लानुहुन्छ त्यही अनुसार जाने हो, प्लान स्लान केही छैन,
जस्तो फल्छ
जस्तो फल्छ जे हुन्छ त्यही हो सर।
भने तपाईँले यो जमिनलाई चाहिँ सदुपयोग गर्नुहुँदैछ।
हजुर, जमिनलाई त्यसो युटिलाइजेसन गरेको हो सर, त्यही हो त्यही हो।
हजुर। तपाईँ योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
योभन्दा अगाडि पनि म विद्यार्थी थिएँ, त्यसपछि धेरै लोकसेवाहरू गरियो, एकताल कहीँ सफल भइएन, अनि सफल नभएपछि त्यही यतातिर लाग्यो सर।
हजुर हजुर। भने चाहिँ खेतीबारीतिरै लाग्नुभयो।
हजुर हजुर हजुर
अहिले यो माथिल्लो खेतहरू तपाईँकै हो?
हजुर हजुर, यो पनि बाजेले 2022 सालमा चाहिँ हाम्रो 1000 बिघामा पिसी मुखियाबाट महेन्द्र राजाबाट त्यो then भएको अरे 1000 बिघाभित्र यहाँ चाहिँ अनि उहाँहरूले दिएर 3 बिघा जति छ सर यहाँ।
हजुर हजुर। अब 3 बिघा जति बाँकी छ।
हजुर हजुर, 3 बिघा छ।
जस्तो अब यता यो घाँसहरू अनि मकैहरू माथि त्यो फापर होइन, त्यसरी रोप्नु भएको छ।
घाँसहरू छ, मकैहरू छ। हजुर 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 हजुर।
यतातिर चाहिँ तपाईँले बगैँचा बनाउनु भएको छ। अब चाहिँ के छ, अब चाहिँ जस्तो व्यावसायिक बन्ने विचार गर्नु भएको छ कि बगैँचामा?
व्यावसायिक भन्नाले पनि अब गर्दै जाने हो सर, म त्यस्तो व्यावसायिक भन्ने केही छैन सर, त्यो केही छैन व्यावसायिक भन्ने सोच होइन, आफ्नो कर्म गर्ने हो, भगवान्ले दिन्छन् नदिए दिँदैन, त्यस्तो कर्म गर्नु नछोड्ने हो होइन, त्यो आश भरोसा केही छैन सर।
केही छैन व्यवसाय। कर्म चाहिँ कर्म गर्नु चाहिँ नछोड्नु। हजुर हजुर हजुर। अनि यो लिचीलाई तपाईँले चाहिँ जस्तो अब फुल फुल्न थालेपछि चाहिँ होइन, चिचिलाहरू अड्याउन औषधिहरू प्रयोग गर्नुभएको छ कि छैन?
हजुर। केही गर्दिनँ सर। अब लाउने भनेको ट्र्याप लिएर राखिदिन्छु, त्यो ट्र्याप मात्र हो, अब त्यही अब मलहरू पानीहरू त्यति मात्र गरिन्छ, केही गरिँदैन सर।
हजुर, त्यति मात्रै, अरू केही गर्नुभएको छैन।
अब जति मान्छेले राम्रो खानु पाओस् भनेर मात्र हो।
यो तपाईँ चाहिँ अर्ग्यानिकमै जोड दिँदै हुनुहुन्छ।
हजुर, अर्ग्यानिक त्यो प्रयोग गर्न आउँदैन, विषादी त कसरी प्रयोग गर्ने के गर्ने त्यो थाहा पनि छैन, त्यो पनि भएर हो।
जति फल्छ अर्ग्यानिक फलाउने।
फल्छ आफू पनि अर्ग्यानिक खाने, अरूलाई पनि अर्ग्यानिक गर्ने।
हजुर। यो पनि दालचिनी कि सिन्कौली? यो चाहिँ
यो उतो के तेजपत्ता।
यो चाहिँ ए तेजपत्ता, यो चाहिँ तेजपत्ता।
हजुर हजुर, यो दालचिनी हो।
ए दालचिनी यतापट्टि।
हजुर हजुर हजुर, यो चाहिँ अलिक स्याहार पुगेछ सर, त्यही भएर
ए यहाँ चाहिँ ठुलै भएको रहेछ दालचिनी। हजुर। यसको पत्ताहरू पनि सुगन्धितै हुन्छ नि होइन?
एकदम यो उतोभन्दा यो कडा हुन्छ सर, मसलाहरूमा राम्रो बास्ना आउँछ सर, आउँदो रहेछ उतोभन्दा।
ए हजुर
पहिला त तेजपत्ता भन्थ्यो, अहिले त यसको राम्रो गरिन्छ सर।
हजुर। तर अब तपाईँले यो लगभग तपाईँको जुन यो फार्म छ नि, अथवा यो बिरुवाहरू लगाउनु भएको ठाउँ चाहिँ लगभग कति होला?
हजुर,
त्यो परदेखि छ होइन?
ल पर 1 बिघा जति छ सर।
1 बिघा जतिमा बिरुवा लगाउनु भएको छ।
छ हजुर, 1 बिघा हुन्छ।
तर अब चाहिँ तपाईँको अब यो लिचीहरू पनि निकै ठुल्ठुलो भइसकेछ होइन, अब फल्न पनि थालेछ।
हजुर हजुर,
अब चाहिँ अलिकति अब जस्तो कृषि शाखामा गएर अलि विचार गरेरै यसलाई उत्पादन अलिक कसरी लिने भन्ने कुराहरू पनि अर्ग्यानिकमै पनि उत्पादन त बढाउन सकिन्छ होला नि त।
बढाउन सकिन्छ सकिन्छ सर, तर मैले धेरै ट्राई गरेको सर बुझ्नको लागि, कहीँबाट त्यस्तो पाइएन।
हजुर हजुर
उतो हाम्रो चन्द्रगढीमै छ नि त, त्यो त ठुलो 5-6 बिघाको कतिमा रहेछ, त्यहाँ गएको, त्यहाँ त उसलाई ठेका दिँदो रहेछन् अरूलाई, अनि त्यसपछि जे छ त्यो युट्युब त्यो उता गएको होइन, अस्ति नै बुझ्नु भनेर कसो के भने त्यो त ठेकामा दिन्छ हो, त्यस्तो छैन भने, अनि त्यसपछि केही गरिएन सर।
हजुर हजुर। ए सरकारी। हजुर। भनेपछि नेपालमा कृषकलाई चाहिँ काहीँ केही छैन नि?
त्यो छ होला सर, छ नि त, अब हुन्छ होला, अब आफू त्यसो धाइँदैन पनि गइँदैन पनि सर, आफ्नो कर्म गरिने हो।
हजुर।
कर्म।
तर होइन नि, जस्तो अब नेपाल सरकारको नीति र सिद्धान्त अनुसार त जस्तो अब तपाईँको चाहिँ कृषि कार्यालयहरू छन् होइन, अब तपाईँ जस्तो कृषकले जो चाहिँ वास्तविक कृषक हुनुहुन्छ उहाँहरूले त सेवा सुविधा कतिको पाउनु भएको छ छैन भन्ने कुरा त सरकारी निकायबाट पनि चाहिँ अब केही जानकारी हुनुपर्ने हो, खोजी नीति हुनुपर्ने हो होइन।
हजुर हजुर हजुर
त्यो केही छैन। अब तपाईँ जानुभएको छैन, उहाँहरू आउनु भएको छैन।
हजुर हजुर, म पनि अब घमण्डी भएर म पनि आफ्नो तालमै लागिराख्ने हो। अब सरकारको त्यो घोच्दै अब मलाई त कस्तो लाग्छ भने अब अफिसरलाई गएर हजुर नमस्कार मलाई यस्तो पारिदिनु पर्यो उस्तो पारिदिनु भने मेरो आत्माले मान्दैन सर, बरु भोकै मरिन्छ, त्यसो गरेर ढोक्दै चाहिँ नजाने, जे सकिन्छ आफै गर्ने, त अरू चाहिँ ढोक्दै म हजुर फल्छ फले ठिकै छ, नफले फल्दैन।
हजुर मान्दैन। बरु जे सकिन्छ फले फल्छ, नफले बिरुवा छ, आगोमा फल्ला बरु होइन।
हजुर, मलाई पारिदिनु पर्यो उसो पारिदिनु पर्यो भन्दा चाहिँ नजाउने सर।
ए यो हजुर, यो कति वर्षको भयो दाजु यो बिरुवाहरू चाहिँ?
यो लगभग 6-7 वर्षको भइसक्यो, त्यो उतो नगरेर हो नि सर, यो त्यति राम्रो बढेको छैन नि।
ए 6-7 वर्षको भयो। हजुर।
तपाईँले यहाँ मल जल साँच्चै मिहिनेत गरेर गर्नु भन्दा यो ठुल्ठुलो बोट भइसक्नु पर्ने हो। जस्तो मान्छेले एउटै बोटमा धेरै खर्च गर्दो रहेछन् होइन, ठ्याक्कै गरेर युरिया डिएपीहरू लायो, मलहरू लायो, धेरै मान्छेले धेरै खर्च गर्दो रहेछन् क्या।
हजुर।
म अचम्म लाग्यो, एउटै बोटमा उनीहरूले 3-4 हजार जति नै खर्च गर्दो रहेछन्।
ए हजुर
ज्याला मजदुरीमा लायो, मान्छे लाउने छ, अनि मजाले सरसफाइ गऱ्यो, ट्याक्कै गऱ्यो, त्यस्तो छैन सर।
हजुर।
अब
तर तपाईँले चाहिँ त्यो गर्नुभएको छैन। अब तपाईँले चाहिँ अलिक किन थोरै अलिकति निराशपनको कुरा गर्नुभयो?
निराश होइन सर, म त प्रकृतिमा रमाउने, ठ्याक्कै जे गरेर त्यही हुने हो। म निराश त छैन, जीवन यो अमूल्य छ, प्रकृतिमा रमाउने हो, बस्ने हो।
हजुर हजुर
तर मलाई त्यही हो सर, मलाई अर्काको चाकडी गर्नु मन लाग्दैन, मलाई अर्काको घर दैलोमा गएर मलाई यस्तो गर्दै उसो गर्यो भन्नु मन लाग्दैन सर।
हजुर। बरु जे जति सकिन्छ आफै गर्ने।
जे जति छ आफ्नो स्वाभिमानले खाने, स्वाभिमानले बस्ने, त्यही हो सर।
हजुर हजुर।
मलाई सरकारले यो गरिदिनु पर्छ भन्ने पनि छैन, त्यो गरिदिनु पर्छ भन्ने पनि छैन, प्रकृतिले त गरिदिनु पर्यो, प्रकृति त अनुकूल भइदियो सक्यो।
अब केही कथा उहाँहरूले चाहिँ जस्तो तपाईँले गर्नुभएको काम देखेर होइन, तपाईँको चाहिँ उचित मूल्याङ्कन भयो यदि भने त्यो पनि नाइ भन्नै भनिँदैन होइन।
हजुर हजुर हजुर, अब उहाँहरू आएर ल यस्तो गर्दैछौ, यस्तो प्रोग्राम छ भन्नुभयो भने त अवश्य प्रश्न गरिहालिन्छ नि सर।
हजुर।
नत्र माग्दै चाहिँ गइँदैन।
माग्दै चाहिँ गइँदैन सर, माग्दै चाहिँ नजाने।
हजुर। हुन्छ, अब तपाईँसँग कुराकानी गरियो है, बडो मिठो कुराकानी लाग्यो क्या तपाईँलाई, किनभने तपाईँ प्रकृति प्रेमी हुनुहुँदो रहेछ।
हजुर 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 हजुर, फले फल नफले कर्म गर आस नगर अरे नि त, कसले के भन्नुभएको रहेछ त्यस्तै हो सर।
रुख बिरुवा लगाउँ, फल्यो भने खाउँ, छँदैछ। हजुर, हुन्छ। अब तपाईँ हामीले गरेको कुराकानी त अब धेरैजना दर्शकहरूले हेर्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ कस्तो प्रकारको सन्देश दिन चाहनुहुन्छ तपाईँ अब वास्तविक कृषकलाई चाहिँ?
हजुर हजुर, वास्तविक कृषक भन्नाले एउटा कुरो के लाग्यो भने कृषि गरेपछि अहिले हामीले त एउटा मलाई के त अनुभव भयो भने हामी गएर मार्केटमा गएर हामी पैसाले विष किनिरहेको छौँ क्या, विषादीहरू हुन्छ त्यो गोलभेडाहरू जे कृषि गऱ्यो भने सानो खेतीमा गऱ्यो भने आफू अर्ग्यानिक खानु पायो भने स्वस्थ हुँदो रहेछ।
हजुर
मलाई एउटा के त लाग्छ भने कृषि गएर मलाई मजाले निन्द्रा लाग्छ सबैभन्दा, अनि खाएको कुरो पच्छ, रोग छैन, सबैभन्दा मलाई सन्तुष्ट त्यो छ, आफूले अर्ग्यानिक खाइएको छ त्यो छ।
हजुर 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 हजुर
अनि प्रकृतिमा केही न केही अलिकति कन्ट्रिब्युसन गर्नु पाइएको छ, यसले नै अक्सिजन दिन्छ होइन, जसमा कार्बन डाइअक्साइडहरूमा के भूमिका त खेलिरहेको छ नि त।
हजुर हजुर। जे होस्, अब साँच्चै भन्दाखेरि चाहिँ कृषि गरौँ, स्वस्थ रहौँ, मस्त रहौँ।
अब हजुर हजुर, पैसा हुँदैन यसो कृषिमा गरेर पैसा कमाउँछु भने त मलाई आश छैन त छैन होइन सर। खानु पुग्यो स्वस्थ भयो भने त भइगयो नि, औषधि उपचारमा खर्च भएन भने त किन चाहियो र पैसा पनि होइन र।
हजुर हजुर
क्यान्सर नलागोस्, ठुल्ठुलो रोग नलागोस्, यतिले मलाई खानु पुगिहाल्छ, त्यति भएपछि मजा।
हजुर। मैले तपाईँलाई एउटा कुरा सोध्न मिल्छ? सोधौँ?
हजुर हजुर,
तपाईँले के लिएर पढ्नु भएको थियो?
मलाई ग्रामीण विकास।
ग्रामीण विकास लिएर पढ्नुभयो हजुरले।
हजुर हजुर
ए ठिक छ, तपाईँसँग कुराकानी भयो, तपाईँको बगानमा पनि आइयो, तपाईँलाई भएका जानकारी दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर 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 हजुर, तपाईँ नै आइदिनु भयो, धन्यवाद होइन।
हजुर।
यस्तै हो सर, अब नेपाल चलिरहन्छ, आफ्नो कर्म गरिरहन्छ, देश जहाँसुकै जाओस् आफ्नो कर्म गर्नु छोडिँदैन। जसले जेसुकै भन्नु।
हस् हस् ल, धन्यवाद ल।
ल सर।